जीवन यसरी, यसको त निश्चित अवधि छ जीवनको, यो श्वासको निश्चित छ, यति मात्रामा यति सासहरू फेरिसकेपछि हामीले शरीरलाई छोड्नु छ। त्यो सासको मात्रा करिब करिब निश्चित छ, यसकारण जीवन त जानेवाला छ। बाँकी सिधा बाटो हिँडेको भए ठिक्कै काम कुरा गरेर सन्तोष भएर जान्थ्यो। ठिक दायाँ बायाँ दायाँ बायाँ गर्दाखेरि सास सकिसक्यो, काल आयो भन्छ कि भन्दैन? अब बोलाहट आयो, अब जानुपर्नेछ, ज्या जाने बेला भएछ भन्छ कि भन्दैन? जाने बेला भएछ। मनोविज्ञानलाई तपाईँहरूले बुझ्नुहोस्। गर्छु भनेको काम पुरा गर्न नपाइकन, हुन्छु भनेको ठाउँमा हुन नसकिकन, एउटा सुखको जिन्दगीलाई राम्रो तरिकाले तृप्तिपूर्ण नबाँचिकन, खुसी हुने अवस्था प्राप्त नगरिकन जीवन त भयो। गहिरो यो साइकोलोजी, जीवनको साइकोलोजीलाई हामीले टेक्यौँ। टेकेर केले यस्तो भयो त भन्दाखेरि हामीले अरूले पढाएका पुस्तकहरू त पढ्यौँ, अरूले लेखेका पुस्तकहरू त पढ्यौँ, तर हामीले आफैले लेखेका पुस्तक पढ्न बिर्सेछौँ।